अस्ट्रेलियामा चाहिँ it's really nice working environment भन्छु। एउटा टिमवर्क, रेस्पेक्ट भन्ने कल्चर पनि काममा हुन्छ र एकअर्कालाई रेस्पेक्ट गर्ने, एकअर्कामाथि कहिले पनि नराम्रो नभन्ने कल्चरहरू हुन्छ होइन। म र मेरो फ्यामिली सबैजना लगायत अष्ट्रेलिया चाहिँ हामी 2007मा आएका हौँ। अनि इमर्जेन्सी मेडिसिनमा चाहिँ म अहिले बालराट बेस हस्पिटलमा काम गर्दैछु। यहाँ चाहिँ तपाईँको हामीले पेसेन्ट आउनुभयो भने अगाडि पेसेन्ट के कारणले आउनुभएको, उहाँको त्यो बिरामीलाई हामीले जाँचेर ट्रिट गर्ने हो होइन, र फ्यामिली मेम्बरहरूलाई काउन्सिल गर्ने हो के कसो भएको छ भनेर, नेक्स्ट स्टेप के हो भनेर। नेपालमा अब अहिले के चेन्ज भयो भनेर चाहिँ थाहा भएन, तर म पहिला पढ्दाखेरि चाहिँ बिरामीहरूलाई चाहिँ हामीले अब टिकट काट्ने, अनि टिकट काट्न पठाउने, अनि त्यसपछि तपाईँको दबाईहरूको लागि बाहिर किन्नु पठाउने, एउटा सिरिन्ज भयो त्यसको लागि पनि बाहिर किन्नु पठाउने, सुचर मेटेरियल्सहरू भयो बाहिर किन्नु पठाउने, त्यस्तो चलन चाहिँ थियो। कुनै कुनै सिकिस्त केसहरूमा चाहिँ इडीमा इमर्जेन्सी डिपार्टमेन्टमा स्टोर गरेर राख्ने पनि देखिन्थ्यो, चलन चाहिँ थियो, तर सकेको बापत चाहिँ त्यसरी पठाउने पनि चलन थियो नेपालमा। सो त्यो हुँदाखेरि चाहिँ प्रब्लली हामीले चाहिँ राइट टाइममा राइट ट्रिटमेन्ट नदिन सक्ने पनि हुनसक्छ। सो त्यो चाहिँ यहाँ हामी अस्ट्रेलियामा चाहिँ हुँदैन। पेसेन्ट जो आउनुहुन्छ अगाडि जस्तो सिचुएसन आउनुहुन्छ उहाँलाई हामीले ट्रिट गर्नुपर्ने हुन्छ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
म र मेरो फ्यामिली सबैजना लगायत अष्ट्रेलिया चाहिँ हामी 2007मा आएका हौँ। अष्ट्रेलिया आएर मैले फर्स्टमा चाहिँ यहाँको इयर 11 र 12को गरेँ, year 11 12 Victorian certificate education भन्छ, भिसी, त्यो गरेँ। अनि त्यो सकाइसकेपछि चाहिँ अनि मैले चाहिँ अझै पनि डक्टर बन्ने चाहना भएर 2009मा चाहिँ नेपाल गएर प्रेप गरेर केयुमा इन्ट्रान्स एक्जाम दिएँ। अनि इन्ट्रान्स एक्जाममा नाम निक्ल्यो। अनि त्यसपछि चाहिँ मैले केएमसीमा 2010देखि चाहिँ भर्ना गरेर पढ्न थालेँ। अनि 2016मा चाहिँ इन्टर्नसिप सकाएर ग्रेजुएट भएर अनि त्यहाँ few months volunteer काम गरिसकेपछि चाहिँ अनि 2016 एन्ड 2017तिर चाहिँ म यता अष्ट्रेलिया आएँ। अष्ट्रेलिया आएर चाहिँ मैले यहाँको अस्ट्रेलियन मेडिकल काउन्सिलको exam, multiple choice question clinical exam दुइटा हुन्छ, त्यो सकाएँ। मैले त्यो चाहिँ 2017 र 2018मा दिएँ। अनि त्यसपछि त्यो सकाइसकेपछि चाहिँ जेनरल रजिस्ट्रेसन पाइसकेपछि फ्यु इयर्स चाहिँ अब as a medical officer registrar काम गऱ्यो। अनि त्यसपछि चाहिँ अनि ट्रेनिङ प्रोग्राममा छिरिसकेपछि अझ त्यही ट्रेनिङ प्रोग्राममै मैले रजिस्ट्रार भएर काम गर्दैछु इमर्जेन्सी डिपार्टमेन्टमा। हजुर,
ट्रेनिङ प्रोग्राम अन्तर्गत के कस्ता प्रक्रियाहरू पुरा गर्नुभयो?
ट्रेनिङ प्रोग्राम अन्तर्गत चाहिँ अब हाम्रो एक्जाम हुन्छ एउटा, त्यो दिनुपर्छ। अनि त्यो दिइसक्यो। अनि त्यसपछि चाहिँ तपाईँको पढ्दा पढ्दै नै तपाईँको काम गर्दा गर्दै नै हामीले चाहिँ हाम्रो एउटा लर्निङ प्रोसेसहरू हुन्छ, एउटा सर्टेन डकुमेन्ट्सहरू दिनुपर्ने हुन्छ, एउटा सर्टेन केस स्टडीहरू दिनुपर्ने हुन्छ, अब्जर्भेसन स्किल्सहरू दिनुपर्ने हुन्छ। तिनीहरू सबै चाहिँ हाम्रो सुपरभाइजरसँग साइन गरेर चाहिँ हामीले सबमिट गर्दै जान्छौँ। अनि त्यही प्रक्रिया त्यसरी नै हामी पढिरहेछौँ अहिले। अहिले चाहिँ म चाहिँ Australian college of emergency medicine को अन्डरमा चाहिँ म ट्रेनिङ प्रोग्राममा छु। अनि इमर्जेन्सी मेडिसिनमा चाहिँ म अहिले बालराट बेस हस्पिटलमा काम गर्दैछु।
इमर्जेन्सी मेडिसिन अन्तर्गत तपाईँको भूमिका के हो?
इमर्जेन्सी मेडिसिन भन्दाखेरि चाहिँ कुनै पनि एक्युट प्रेजेन्टेसन जसमा चाहिँ तपाईँको मान्छेको ज्यान पनि एकदम जोखिममा हुने पर्ने स्थितिहरू हुन्छ, त्यतिखेर चाहिँ मान्छेहरू पेसेन्टहरू आउनुहुन्छ अनि उहाँहरूलाई हाम्रो बचाउने चाहिँ रोल हो। हामी चाहिँ हस्पिटलमा आउँदाखेरि फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट भनेर हामी इमर्जेन्सी डिपार्टमेन्टको डक्टरहरूलाई चाहिँ लिइन्छ। अनि हामीले उहाँहरूलाई आइसकेपछि चाहिँ हामीले उहाँलाई ट्रियाज गरेर जाँचेर अनि उहाँहरू चाहिँ हस्पिटल बस्नुपर्ने हो कि आइसियु भर्ना पर्नुपर्ने हो कि वार्डमा बस्नुपर्ने हो कि या चाहिँ उहाँहरू घरमै पनि आफ्नो कन्डिसनलाई म्यानेज गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले त्यसलाई क्वान्टिफाई गर्छौँ। अनि त्यसपछि चाहिँ अनि हामीले यदि उहाँहरूलाई आइसियु चाहिन्छ भने आइसियु डक्टरहरूलाई कन्ट्याक्ट गर्ने, सर्जरी चाहिन्छ भने सर्जरी डक्टरहरूलाई कन्ट्याक्ट गर्ने, मेडिसिनमा भर्ना गरेर उहाँहरूको जाँच अझै हामीले बढाउनुपर्छ भने मेडिसिन डिपार्टमेन्टमा कल गर्ने होइन, लगायत अब्जन गाइने पिडियाट्रिक्स पनि भइहाल्यो। अनि यदि उहाँहरूको चाहिँ सक्षम हुनुहुन्छ, उहाँहरू घरमा पनि उहाँको कन्डिसन चाहिँ एउटा साधारण रुगाखोकी भएको छ अथवा निमोनिया भएको छ भने उहाँहरूले चाहिँ घरमै पनि आफ्नो कन्डिसनलाई चाहिँ हेर्न सक्नुहुन्छ भने चाहिँ हामी उहाँहरूलाई दबाई दिएर घरमै पठाउँछौँ।
भनेको विभिन्न समस्या लिएर आकस्मिक रूपमा हस्पिटल आएकाहरूलाई कस्तो खालको उपचार गराउने भनेर तपाईँहरूले निर्णय गर्ने हो?
हजुर हजुर, हामीले नै निर्णय लिने हो। उहाँहरूलाई आएपछि चाहिँ युजली प्रोसेस के हुन्छ भन्दाखेरि इमर्जेन्सी डिपार्टमेन्टमा जो पनि बिरामी आउनुहुन्छ, या हेलिकप्टरबाट भयो या तपाईँको एम्बुलेन्सबाट भयो या वकिङ आफै सेल्फ प्रेजेन्टेसन भएर भयो, उहाँको एउटा ट्रियाज सिस्टम हुन्छ हाम्रो।
क्याटेगोरी 1, 2, 3, 4 हुन्छ। अब क्याटेगोरी 1 भनेको चाहिँ एकदमै आकस्मिक, उहाँहरूलाई चाहिँ हामीले तुरुन्तै हेर्नुपर्ने हुन्छ। क्याटेगोरी 2 भनेको हामीले विदिन 10 मिनट्स हेर्नुपर्ने हुन्छ। क्याटेगोरी 3 र 4 भनेको हाफ एन आवर टु एन आवरको रूपमा हुन्छ। क्याटेगोरी 5 पनि हुन्छ, उहाँहरू चाहिँ अब प्रब्लली आफ्नो लोकल डक्टर जिपीसँग गएर पनि हेर्नु मिल्ने खाले कन्डिसन छ भन्ने कुरा बुझिन्छ। सो क्याटेगोरी 1 र 2लाई चाहिँ हामीले एकदम मोस्ट प्राथमिकता दिन्छौँ अनि उहाँहरूलाई चाहिँ हामीले त्यसरी ट्रियाज गरेर अनि हेर्छौँ। हजुर,
तपाईँले नेपालमा पनि देख्नुभयो होइन, काम नगरे पनि पढ्ने क्रममा देख्नुभयो, अहिले यहाँ आएर इमर्जेन्सी फिजिसियनको रूपमा काम गरिरहनु भएको छ, के फरक छ?
एमसी ट्रेनिङ प्रोग्राम फरक चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको हामीले पेसेन्ट आउनुभयो भने अगाडि पेसेन्ट के कारणले आउनुभएको उहाँको त्यो बिरामीलाई हामीले जाँचेर ट्रिट गर्ने हो होइन, र फ्यामिली मेम्बरहरूलाई काउन्सिल गर्ने हो के कसो भएको छ भनेर, नेक्स्ट स्टेप के हो भनेर। नेपालमा अब अहिले के चेन्ज भयो भनेर चाहिँ थाहा भएन, तर म पहिला पढ्दाखेरि चाहिँ बिरामीहरूलाई चाहिँ हामीले अब टिकट काट्ने अनि टिकट काटेर पठाउने अनि त्यसपछि तपाईँको दबाईहरूको लागि बाहिर किन्नु पठाउने, एउटा सिरिन्ज भयो त्यसको लागि पनि बाहिर किन्नु पठाउने, सुचर मेटेरियल्सहरू भयो बाहिर किन्नु पठाउने, त्यस्तो चलन चाहिँ थियो। कुनै कुनै सिकिस्त केसहरूमा चाहिँ इडीमा इमर्जेन्सी डिपार्टमेन्टमा स्टोर गरेर राख्ने पनि देखिन्थ्यो, चलन चाहिँ थियो, तर सकेको बापत चाहिँ त्यसरी पठाउने पनि चलन थियो नेपालमा। सो त्यो हुँदाखेरि चाहिँ प्रब्लली हामीले चाहिँ राइट टाइममा राइट ट्रिटमेन्ट नदिन सक्ने पनि हुनसक्छ। सो त्यो चाहिँ यहाँ हामी अस्ट्रेलियामा चाहिँ हुँदैन। पेसेन्ट जो आउनुहुन्छ अगाडि जस्तो सिचुएसन आउनुहुन्छ उहाँलाई हामीले ट्रिट गर्नुपर्ने हुन्छ।
कस्ता कस्ता समस्या लिएर आउँछन् इमर्जेन्सीमा आउँदाखेरि?
इमर्जेन्सीमा मोस्ट अफ the time चाहिँ अब अहिले जाडो भएर चाहिँ तपाईँको फोक्सोको बिरामी भएर धेरैजना आउनु भएको छ, जस्तै निमोनिया भनिहालेँ जुन चाहिँ तपाईँको इन्फेक्सन अफ the lungs भयो। अर्को चाहिँ तपाईँको सिओपिडी भन्छ, त्यसको पनि अब एक्सर्बेसन लिएर त्यसमा चाहिँ त्यो दम बढेको जस्तो हुने होइन, आस्मा भइहाल्यो। त्यसपछि यो मुटुको रोग, हार्ट एट्याकहरू धेरै रूपमा आइरहेछ, स्ट्रोक पनि धेरै रूपमा आइरहेछ, सिजर एक्टिभिटीहरू धेरै रूपमा आइरहेछ। त्यसपछि तपाईँको पेटमा हेर्नुहुन्छ भने बाउल अब्स्ट्रक्सनहरूदेखि लिएर होइन, तपाईँको पित्तथैलीमा स्टोन्सहरू भएर आउनु भएको छ। यदि कुनै कसैले चाहिँ तपाईँको रक्सीको सेवन अलिक धेरै गर्नुभएको छ because of जाडो भएर, उहाँहरूको चाहिँ तपाईँको पेनक्रियाज अथवा लिभर फेलियर भएर पनि आउनु भएको छन् होइन, मुटुको फेलियर भएर आउनु भएको छ। त्यसपछि अब अहिले जाडोको बेलामा चाहिँ तपाईँको फगी हाई हुन्छ अनि हाम्रो भिक्टोरियाको रोडको स्पिड हेर्ने भने 110 100मा हुन्छ। सो ट्रमा केसहरू, मोटर भेहिकल एक्सिडेन्ट केसहरू पनि धेरै आइरहेको हुन्छ। हजुर
भनेको जाडो धेरै भयो भनेर रक्सी खानेहरू पनि उत्तिकै हुन्छ,
हजुर, त्यो चापमा देखिएको छ अलिअलि पेसेन्टहरूमा। हजुर,
तर त्यो चाहिँ राम्रो होइन होइन, खासमा रक्सी खाएर जाडो भाग्ने त होइन होला।
रक्सी खाएर जाडो त भाग्ने होइन, त्यो तपाईँको मेन्टल स्टेटलाई अलिकति एक प्रकारले छली गर्ने जस्तो हो, तर त्यो चाहिँ त्यस्तो चाहिँ हुँदैन, उल्टै हानि गरेर आउँछ धेरै। हजुर
अर्को कुरा, नेपालमा अब इमर्जेन्सीमा आएको बिरामी छ भने पनि उसलाई पहिला विभिन्न खालको प्रक्रियाहरू पुरा गर्न लगाइन्छ अथवा पहिला नै पैसा जम्मा गर्ने यावत कुराहरू हुन्छन् नि, त्यो यहाँको केसमा के हुन्छ?
हजुर, यहाँको केसमा चाहिँ हामीले त्यस्तो पेसेन्टलाई अथवा पेसेन्ट पार्टीहरूलाई हामीले त्यस्तो भन्नु मिल्दैन। हामीले ड्युटी अफ केयर भन्ने हुन्छ, त्यो ड्युटी अफ केयर चाहिँ हाम्रोबाट हामीले पेसेन्टलाई पूर्ण रूपमा दिनुपर्ने हुन्छ विदाउट एनी जजमेन्ट होइन। चाहिँ यदि हामीले त्यस्तो गर्नु थाल्यौँ भने पेसेन्टलाई हाम्रो चाहिँ मेडिकल नेग्लिजेन्स भन्ने आरोप पनि लाग्न सक्छ, which is not good, not right. हजुर,
भनेको कोही पनि बिरामी पैसा नभएका कारण उपचार रोकिँदैन।
रोकिँदैन। त्यो हामी एज अ डक्टर चाहिँ हामीले उहाँलाई ट्रिटमेन्ट दिने हो। फाइनेन्सियल कुराहरू हुने कुराहरू छ भने चाहिँ हाम्रो फाइनेन्सियल डिपार्टमेन्ट हस्पिटलमा हुन्छन्, उहाँहरूले उहाँलाई उहाँको फ्यामिली मेम्बरहरूलाई कन्ट्याक्ट गरेर अथवा पेसेन्टलाई कन्ट्याक्ट गरेर चाहिँ उहाँहरूबाट चाहिने रकमहरू लिनुहुन्छ पछि। हजुर,
यदि कोही बिरामी कुनै समस्या लिएर आकस्मिक रूपमा हस्पिटलमा आइपुग्यो भने उसको कुनै खालको अवस्था हेरिँदैन, अर्थात् बिमा गरेको छ कि छैन, उसको आर्थिक रूपमा के छ, पैसा तिर्न सक्छ कि सक्दैन भन्ने कुराहरू कुनै पाटो,
त्यस्तो त हुँदैन। हजुर, युजली कस्तो हुन्छ भन्दाखेरि धेरैजना मान्छेहरू जो पनि अस्ट्रेलियामा आउनुहुन्छ उहाँहरूको चाहिँ इन्सुरेन्स भएरै आउनुभएको हुन्छ। यदि केही कदम उहाँको इन्सुरेन्स चाहिँ सकेको छ तर केही कारण उहाँहरूको अब ट्रमा भयो होइन, गाडीमा जाँदा एक्सिडेन्ट भयो अथवा केही भयो भने र उहाँहरू इमर्जेन्सी डिपार्टमेन्टमा आउनुभयो भने अथवा अस्पतालमा आउनुभयो भने हामीले चाहिँ उहाँहरूलाई ट्रिटमेन्ट गर्नै पर्छ। त्यो हाम्रो उसमा चाहिँ लेखेको छैन कि we cannot do that भनेर। हजुर, त्यो ड्युटी अफ केयर हो एउटा, that's full stop, that's it, there is nothing.
त्यस्ता बिरामीको उपचार खर्च कसले हेर्छ?
अब त्यसमा चाहिँ तपाईँको फाइनेन्सियल डिपार्टमेन्टले बिरामीलाई कन्ट्याक्ट गर्नुहुन्छ र के कस्तो रूपमा चाहिँ त्यो त्यसमा तिर्नु मिल्छ त्यो उहाँहरूले बेर्नुहुन्छ। त्यो हाम्रो टाउको दुखाइ होइन, हाम्रो टाउको दुखाइ भनेको पेसेन्टलाई ट्रिट गर्ने हो, फुल स्टप।
बिरामीले नसक्ने रहेछ भने त्यो हस्पिटलले मिलाउँछ जसरी पनि।
हस्पिटलले मिलाउनु पऱ्यो हजुर, त्यो हामीले हेडेक लिनुपर्ने कुरा होइन। हामीले चाहिँ पेसेन्ट बिरामी भएर आउनु भएको छ भने उहाँलाई हामीले हेर्ने कर्तव्य हो त्यो हाम्रो, त्यो हामीले पुऱ्याउनै पर्छ।
नेपालमा बेला बेलामा चिकित्सकको लापरवाहीले गर्दा यस्तो भयो उस्तो भयो भनेर चिकित्सकमाथि पनि आक्रमण गर्ने त्यस्ता खालका घटनाहरू पनि हुन्छन् नि त, त्यो तपाईँहरूले पनि देख्नुभएकै छ।
हजुर,
अस्ट्रेलियामा त्यो खालको समस्या हुन्न होला होइन?
अस्ट्रेलियामा त्यस्तो खाले समस्या चाहिँ आइसकेको छैन अथवा देखेको चाहिँ छैन मेरो अहिले 5.5 years 6 years जतिको अन्तरालमा होइन। मैले चाहिँ के भन्छु भने हेल्थ लिट्रेसी भन्ने कुरा एउटा एकदम इम्पोर्टेन्ट पार्ट अथवा फ्याक्टर हो, जसले चाहिँ तपाईँको पेसेन्ट काउन्सिलिङमा एकदम धेरै हेल्प गर्छ। यदि कुनै पनि पेसेन्ट पार्टी अथवा family member of the patient चाहिँ लिटरेट हुनुहुन्छ अथवा पेसेन्ट हिमसेल्फ अर हरसेल्फ पनि हेल्थ अवेरनेस हुनुहुन्छ आफ्नो हेल्थ कन्डिसनको बारे भनेपछि उहाँलाई हामीले सम्झाउँदाखेरि बुझाउँदाखेरि यस्तो आरोप लाग्ने घटनाहरू एकदम कमै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र यदि उहाँहरूको हेल्थ लिट्रेसी धेरै कम छ भने चाहिँ त्यतिखेर चाहिँ उहाँहरू झर्किने, त्यतिखेर उहाँहरूको अब नाकभित्र ट्युबहरू हाल्नु पऱ्यो भने जस्तै फिडिङ गर्नुको लागि आफ्टर बाउल सर्जरी होइन, त्यसपछि उहाँहरूलाई अब आकस्मिक उहाँहरूको ज्यान चाहिँ जोखिममा छ र उहाँहरूलाई हामीले प्लास्टिक ट्युब चाहिँ अब उहाँहरूको घाँटीभित्र हालेर चाहिँ ज्यान बचाउनु पर्ने पनि हुनसक्छ। त्यस्तो बेला चाहिँ उहाँहरूलाई हेल्थ कन्डिसनको बारे थाहा छ र यस्तो पनि हुनसक्छ भन्ने कुरा अलरेडी नै पहिला नै उहाँहरूको चाहिँ अवेरनेस छ भने चाहिँ त्यो यस्तो आरोप लाग्नेहरू चाहिँ एकदम कम हुन्छ जस्तो लाग्छ मलाई। हजुर, सो त्यही भएर पर्ह्याप्स हामीले अहिलेसम्म चाहिँ यहाँ चाहिँ धेरै मात्रामा देखेको छैन।
तपाईँ कति 2018देखि यहाँको मेडिकल क्षेत्रमा काम गरिरहनु भएको छ? कहिलेदेखि?
म 2019देखि चाहिँ सुरु गरेँ हो, 20
2019देखि अस्ट्रेलियाको स्वास्थ्य क्षेत्रमा काम गरिरहनु भएको छ।
हजुर।
के पाउनुभयो तपाईँले यहाँको विशेषता?
सो अस्ट्रेलियामा चाहिँ तपाईँको अब हेल्थ सम्बन्धी चाहिँ एकदम राम्रो सपोर्ट छ। उहाँहरूले चाहिँ तपाईँको रेसिडेन्सीको लागि पनि एकदम सपोर्ट गर्नुहुन्छ। आफ्नो सुपरभाइजरहरू अथवा आफ्नो कन्सल्टेन्टहरू चाहिँ एकदम के अरे मिलापी हुनुहुन्छ होइन। त्यसमध्ये उहाँको अब यहाँको स्यालेरी पनि एकदम राम्रो छ। यहाँको स्यालेरीले तपाईँको आफ्नो जीवन त भयो भयो, आफ्नो होल फ्यामिलीको पनि जीविका चलाउनको लागि प्रब्लम भएन। त्यस लगत्तै there is lot of opportunities. तपाईँको रिसर्च फिल्डमा तपाईँलाई अझै पनि केही धेरै गर्नु मन छ भने there is lot of opportunities, there is lot of windows open for you to come and do it भन्ने उहाँहरूको चाहिँ एउटा के अरे कल्चर छ होइन। त्यसपछि उहाँको एउटा टिमवर्क रेस्पेक्ट भन्ने कल्चर पनि काममा हुन्छ र एकअर्कालाई रेस्पेक्ट गर्ने, एकअर्कामाथि कहिले पनि नराम्रो नभन्ने कल्चरहरू हुन्छ होइन। त्यो गर्दाखेरि चाहिँ I think अस्ट्रेलियामा चाहिँ it's really nice working environment भन्छु अनि हेल्थ सेक्टरको लागि। हजुर,
नेपालबाट एमबिबिएस गरेर अस्ट्रेलिया आएको कुनै व्यक्तिले यहाँको स्वास्थ्य क्षेत्रमा अथवा यहाँको मेडिकल क्षेत्रमा काम गर्नको लागि के प्रक्रिया पुरा गर्नुपर्छ?
नेपालबाट आउँदाखेरि चाहिँ यहाँ चाहिँ उहाँहरूलाई एउटा इन्टरनेसनल मेडिकल ग्रेजुएट भनेर भनिन्छ। सो उहाँहरूले आउँदाखेरि चाहिँ फर्स्टमा अस्ट्रेलियन मेडिकल काउन्सिलको वेबसाइटमा गएर चाहिँ एकपल्ट मजाले पढ्नुहोस् भनेर आग्रह गर्छु। र त्यसमा पढ्दाखेरि चाहिँ उहाँले मल्टिपल चोइस क्वेसन र क्लिनिकल एक्जामिनेसनको लागि एलिजिबिलिटी क्राइटेरियाहरू हुन्छ, त्योहरू हेर्नु पऱ्यो। जस्तै अब म काठमाडौँ मेडिकल कलेजबाट आएँ, काठमाडौँ युनिभर्सिटी भएर एफिलिएटेड भएको युनिभर्सिटीमा, सो त्यो चाहिँ रेजिस्टर्ड हुनुपर्छ, which is already there. अनि त्यसपछि चाहिँ अब एमसिक्यूको लागि प्रेप गर्ने, अनि त्यसपछि क्लिनिकल एक्जामको लागि प्रेप गर्ने, अनि त्यो सकिसकेपछि चाहिँ आइएल्स पनि गर्नुपर्ने हुन्छ अथवा पिटिई र ओइटी पनि गरेर चाहिँ जब अपर्च्युनिटीहरूको लागि सर्च गर्ने। हजुर,
एमडी गरेर आएकोले।
एमडी गरेर आएकोले चाहिँ तपाईँको स्पेसलिस्ट क्लिनिक पाथवे भन्ने अर्को एउटा हुन्छ। त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टको, जस्तै अब अब्स एन्ड गाइनीको, जस्तै तपाईँको एनेस्थेटिक्सको, जस्तै अब तपाईँको सर्जिकलको, उहाँहरूको आफ्नै एउटा कलेजमा वेबसाइटमा चाहिँ उहाँले राखिदिनु भएको हुन्छ कि स्पेसलिस्ट क्लिनिक पाथवेमा चाहिँ कसरी कसरी के के गर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले काम गर्नु पाउनुहुन्छ भनेर उहाँ त्यहाँ डिटेलमा छ, त्यो हेरेर आउनु सक्नुहुन्छ।